दुध खान्छ यसले?
खानेको मोटाउने मात्रै रहेछ यार।
यत्रो बडाले नि दुध खान्छ। ए भैँसीको दुध। तेरो ल ल निकाल निकाल, अब रक्सी खनाइहाल।
अब मेरो यात्रा सुरु भयो किरणको घरतिर। जाँदा जाँदै दृश्यमा सुरुमा देखियो अग्लो झरना महखोला। अनि हामी तर्यौँ काठको राम्रो झोलुङ्गे पुल। पुलदेखि तल देखिने डरलाग्दो लुकुरबन खोला। ल अब लागियो उकालो हरियो जङ्गल हुँदै। लगत्तै फेरि आयो अर्को खोला, त्यो पनि तर्यौँ उफ्रिएर। अनि बाटामा देखिन्थे हरिया मकै फलेका पाटाहरू। यो चाहिँ उकालो लाग्दा देखिने महखोला पारीको पुरानो गाउँ। वर्षायाममा मौसम चाहिँ कुहिरोले ढपक्क ढाकेको छ है। त्यो देखिएको चाहिँ दुर्लेख फलामखानीतिरको धुरी। हामी राति 8 बजेतिर किरणको घरमा पुगियो अनि थकाइ लागेकाले किरणको मम्मीले पकाउनु भएको मिठो खाना खाएर गफ लगाउँदै सुत्यौँ। बिहानको रमाइलो मौसममा 7 बजेतिर उठे अनि यताउता फुलेका फुलहरू हेरे र मैले भिडियो पनि बनाएँ। त्यसपछि राम्रो लुती कुकुरसँग मैले कुरा गर्न खोजेँ। अनि तातो पानी पिएर विकास र म लागियो शीत पन्छाउँदै पन्छाउँदै हाम्रो चतुर दुर्गेश सरको घरतर्फ। दुर्गेशले त हामीलाई कुरेरै बसेको रहेछ। अनि मैले ममतालाई मैती दिदी मैती दिदी भन्दै बोलाएँ।
आऊ मैती दिदी,
ठिक छ, एकछिन यहीँ उठ्नु कि हावा।
तिमी आउने हौ मैती दिदी कि माम? मैती आऊ आऊ यहाँ।
नमस्ते नमस्ते।
अब सुरु भयो दुर्गेशसँग कुरा, सुन्नुहोस् है त।
आऊ नक्कली। होमवर्क सकिसकिनस्?
क्यामेरामा कैद भइसक्यो त, अब सकेन भन्नु।
यसै छ, अरू काम पनि गर्छन्, ठुलो चाहिने सकिसक्नु
यसले काम पनि गर्दैन,
काम नि गरिन, उयो दुध खाने,
दुध खान्छ यसले?
होमवर्क पनि नगर्ने,
खानेको मोटाउने मात्रै रहेछ यार।
यत्रो बडाले नि दुध खान्छ।
भैँसी दुध
ए भैँसीको दुध।
खान्छ, खान्न 4 वर्षसम्म खाएको टिबर सबैभन्दा बल्लो नि छ र मोटा नि छ,
मता पनि यही छैन मात्तेको।
सबै भन्छ नि हाँस्छ सब धार भन। मलाई टेर्दा पनि टेर्दैन, पर छोरा भने यिनलाई कामै नगरेर घर राखेर होमवर्क नगर्ने बसमा बिरालो खेलाएर बस्छ।
बिरालु खेलाउँछ। के हो केटा तेरो बिरालु? के भन्नुपर्छ तैँले बिरालुलाई? दुर्गेश?
म घर सर गएको होइन, आटो खाइरहेको पाल्दैन मम्मी।
उहाँ चाहिँ दुर्गेश नामै खतरा बाबा डन। थोते दाँत देखा त तेरो। सकेक पेन रहेछ।
बाटो त त्यहाँसम्म आएर रहेछ त यता।
यहीँ डाँडामा निस्किसकेको छ, यो दाउरा राखेको चाहिँ
दुर्गेश सर हामी कहाँ जाने रे अब?
हो, त्यहाँ तल्तिसम्म छ त।
के टिप्न?
कुरा गर्दा गर्दै सिल्टीमुर टिप्ने सल्लाह पनि भयो अनि हामी सिल्टीमुर टिप्न हिँड्यौँ।
ल हिँड्जामा।
अनि सुरुमै दुर्गेश चढ्यो रुखमा, तर सिल्टीमुर चाहिँ थिएन है।
ल दुर्गेश सर चाहिँ
त्यही भएर यस्तो अग्लो हुन्छ, टिप्न गाह्रो हुन्छ कि।
ए दुरी लोटलास तिनको लोटलास हो।
दुर्गेश लोटलास है।
तल काट्दै
ओहो दुर्गेश सर त खत्रै हुनुहुन्न रहेछ गाँठे।
ओ केटा लोटलास के त्यस्तो चिसोमा
ओ त्यहाँ के छ र गहस त त्यसरी?
लिक्क हान्छ अनि किन जान्छस् त फेरि?
त्यसै म रुखमा चढ्न सक्छु भन्ने देखाएको क्या दुर्गेश सरले।
ल त टिप्ने, ल हिँड्नुहोस्। हाँगा हालिदिनु भयो बाबाले होइन, हातले नछोपी कि त बुट्टा अड्डिनु भयो दुर्गेश सर, त्यही देखाउनु भयो। दाँत पनि छैन उहाँको, अझ माथि नजानु भन्दा भन्दै माथि जाँदै हुनुहुन्छ।
लास्टमा हामीले दुई पोका सिल्टीमुर चाहिँ टिपियो।
के हो रे?
अनि हामी सिल्टीमुर र आलु उचालेर किरणको घरतर्फ फर्कियौँ। जाडो थियो, गीत गाउँदै रक्सी तताउँदै है त।
मरे त यत्तिकै। ल ल ल ल ल हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्, ल ल ल ल ल,
हाल हाल ढाक ढाक ढाक।
ढाक ढाक ढाके,
हामी झार्ने हो कि एकैचोटि हाल्छ।
ल ल निकाल निकाल, अब रक्सी खनाइहाल। हाम्रो भान्सेले हामीलाई यो बनाएर दिनुभयो है। ल
हामीले खानालाई आलु पनि उसिनेका छौँ। छेउमा ट्वाक ट्वाक आवाजमा किरणको मम्मीले आलुसँगै खाने चटनी बनाउँदै हुनुहुन्छ, त्यो पनि सिल्टीमुरको। हामीले खाजा पनि खाइसक्यौँ, पानी पनि रोकियो। त्यसपछि हामी सबैजना मिलेर झरना हेर्दै घरतर्फ फर्कियौँ।
फुल जस्तो जोबाना।